नमस्कार मित्रहरू, म छविलाल सङ्ग्रौला अथवा निर्दोषी। यो भिडियो हामीलाई हजुरबुवाले कोजाग्रत पूर्णिमाका दिन लगाइदिनु भएको टिकाको भिडियो हो। यो भिडियो मेरो मोबाइलमा खिचेको रहेछ। आज मैले यो कम्प्युटर चलाउँदै जाँदा यो भिडियो फेला पर्यो र हाम्रा स्वर्गवासी हजुरबुवा लक्ष्मीनारायण सङ्ग्रौलाको आत्माको चिर शान्तिको कामना गर्दै हामी यो भिडियो तपाईहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छौँ।
चिन्ने बेला हुन्छ, ज्वाइँले लगिहाल्छ। अनि
र आजभन्दा 3-4 वर्ष अगाडि लिएको यो भिडियो आज हजुरबुवा कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, तर भिडियो जस्ताको तस्तै छ। यो भिडियो तपाईहरू समक्ष सेयर गर्ने अनुमति माग्दछु। धन्यवाद।
अनि यसलाई हामीले टिकाहरू छैन।
लगाइदिनु न लगाएको। अब आज लगाइदिनु, आज पूर्णिमाको दिन अरे कि।
गयो वर्ष अब।
अनि अब
भर्खरै टीका सकियो, लास्टको टीका आजको।
लास्टको।
लास्टको कार्तिकै भए पनि पूर्णिमाको दिन भएर हामीले दसैँलाई नै फलो गरिराखेका छौँ अहिलेसम्म। उहाँ हुनुहुन्छ हजुरआमा, हाम्रो हजुरआमा हुनुहुन्छ 90 वर्षको हजुरआमा, 90 वर्ष हुनुहुन्छ अरे। आज टीका सबैलाई लगाएर आशीर्वाद दिनुभयो। अब हामी एकैछिन हजुरबासँग जाँदैछौँ। उहाँ हुनुहुन्छ हाम्रो हजुरबा, हजुरबा लक्ष्मीनारायण सङ्ग्रौला। कति वर्ष हुनुहुन्छ अरे हजुरबा? 91 वर्षको हुनुभयो। यसपालि राम्रै भयो नि दसैँ होइन? धेरै राम्रो, सबैजना भेला भए, सबै भए। अनि दसैँमा सबैजना भेला हुँदाखेरि रमाइलो पनि भयो। आज पनि दसैँ नै हो हजुरबा। आज पनि अब आजको यो लास्टको टीका लगाएर चाहिँ हामीले दसैँलाई बिदा गरियो होइन त हजुरबा? अनि के छ हाम्रा छोरा नातिहरूलाई अब आशीर्वाद के छ त यहाँ यहीँबाट यहाँ भनिदिनु पर्दा?
यो बोली सबै आउँछ आउँछ।
हजुर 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 हजुर, ठिकै छ। धेरै धेरै धन्यवाद हजुरबालाई। अब हामी एकैछिन यहाँ हाम्रा छोरी भतिजीहरूतिर जाँदैछौँ। के छ छोरी भतिजीहरूको भनाइ आजको यसपालिको दसैँ कस्तो भयो त समग्रमा भन्नुपर्दा?
यसपालिको दसैँ अति नै राम्रो भयो। धेरै वर्ष पछाडि लाउन पाइयो, सधैँ लाउन पाइँदैन थियो। यसपालि चाहिँ साह्रै खुसी लाग्यो। धेरै अङ्कलहरू, हजुरबाहरू, आन्टीहरूसँग टीका लाउन पाउँदा, त्यसमा पनि अति वृद्ध हजुरबा हजुरआमासँग टीका लाउन पाउँदा खुसी लागेको छ, खुसी अनुभव भयो।
अनि यता
खुसी नै लाग्यो। अब सबैजनासँग भेट भयो, रमाइलो भयो,
अनि त्यहाँ बोली आउँछ सबै
आउँछ हजुर, आउँछ।
त्यहाँ बोलेको।
अब आजदेखि चाहिँ बिदा गर्न लाग्यो।
ए भनेपछि समग्रमा दसैँ राम्रै भयो।
राम्रो नै भयो, राम्रो राम्रै भयो।
म पनि बोल्छु,
ल ल हुन्छ, लु बोल्नु त।
हुन्छ हजुर।
म बोल्छु।
आनु यता, आनु यता।
अहिले देउतारी पित्रारी स्वरूपधारी हातमा हजुर भगवान मुरारी सुशरण परेकी करुणामा पाउँ हजुर भाइ म कहाँ जाउँ। लक्ष्मी पनि डुल्दछौ सुगर घर मिठो मिठो चिज भनी लान्छिन् तानी मलाई भरम रूपले यिनै हुन् भक्ति भनी।
ल ल हजुरआमा, ल धेरै।
लान्छन् तानी मलाई राम्रा रूपले यिनै रहेछन् भक्ति भनी। हे रामचन्द्र म गएर वनमा ध्यान गर्दछु अति खुसी भएर मनमा। हे राम।
ए छोरी यता आऊ, आऊ छोरी यता आऊ, यता आऊ छोरी, छोरी यता आऊ, आऊ। यहाँ एउटा म अब टिभीमा देखाउँदैछु, यसले टिभीमा देखाउँछु नि त। छोरी के छ यो गाडी राखेर आएको? छोरी तिम्रो नाम के हो बाबा? प्रितम हो। अनि कतिमा पढ्छौ? लु उठ उठ, यता उठ उठ बाबा। नर्सरीमा पढ्छौ। अनि बाबा मामाहरू कहाँ हुनुहुन्छ अहिले? विदेश।
बाबा तिम्रो नाम त ज्ञानु होइन,
कुन कुन विदेशमा?
म बाहिर हुँदैन
तिम्रो त ज्ञानु सङ्ग्रौला, ज्ञानु सङ्ग्रौला।
प्रितम। अनि प्रितम चाहिँ कसले राखिदियो नाम?
आफैले उसैले
मामाले राखेको हो कि आमाले राखेको हो कि बाबाले राखेको हो कि कसले राखिदियो?
आफैले भन्नु।
अनि आफैले चाहिँ कसरी नाम राख्न आयो?
मलाई सम्झिएर भन न, आफैले सम्झिएर।
यता आऊ न त अनि, यता आऊ न त अनि, के भन्छौ बाबाहरूलाई, मामाहरूलाई, मामुहरूलाई के भन्छौ अब तिमी? के भन्छौ, के भन्छौ तिमी? ए गाडीहरू ल्याइदिनु, पापा ल्याइदिनु, नाना ल्याइदिनु भन्छौ? ए ल म भनिदिन्छु, यो देखाइदिन्छु कि त्यहाँ। अनि देखे पछाडि उनीहरू आउँछन् नि त होइन।
खै कस्तो निक्लियो के खै खै खै
अलि उता जाऊ न त अनि, तिमी उता जानुपर्छ अनि एकछिनमा हेर्नुपर्छ नि हौ अनि।
उहाँ उता कुर्सीमा पनि बस्नु नि त परको।
अनि त्यसो अनि यो जुत्ता चाहिँ कसले किनिदियो,
बाबाले पठाइदिनु भएको अमेरिकाबाट भन्नु न।
कसले ल्याइदियो?
या बाबाको साथ
ए अनि भनेपछि यो हामी
भन
यता यता हेर्नु, हाम्रो भन्नु न।
बसेका छौँ, यो घर चाहिँ कसको घर हो यो? हाम्रो।
यता हेर त बाबु, यता
अनि दिदीहरूको घर चाहिँ कहाँ छ? दिदीहरू कहाँ हुनुहुन्छ अहिले? दिदीहरू बिहिबारेमा? अनि मलाई चिनेकी छौ तिमीले? म को हो चिनेको छ र? अनि उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ को हुनुहुन्छ? ए आमा हो। ए के हो नाम थाहा छ? मुना देवी। ए अनि थर चाहिँ के हो? सङ्ग्रौला हो। अनि मावला कहिले जाने तिमी? भोलि हो। ए ल त ल, अब ल धेरै धेरै ज्ञानी हुनु, धेरै पढ्नु ल। अनि धेरै पढे पछाडि नाना धेरै आउँछन्, पापा धेरै आउँछन् है। अनि एकचोटि बाबाहरूलाई मम्मीहरूलाई माया गर्दौ, कसरी माया गर्छौ तिमीले? माया गरिदिनु पर्यो भने टाढाबाट माया गर्यो भने कसरी माया गरिदिन्छौ त?
टाटा बाई भनेर।
त्यो के खाएको त्यो यो त स्याम्पूको जस्तो लाग्यो मलाई, त्यो हेर्नु स्याम्पू जस्तो छ त्यो। अबै त्यो स्याम्पू के रहेछ, मुखमा स्याम्पू लगाएको रहेछ। उहाँ हुनुहुन्छ हाम्रा माइला बुढा।
लगाई हे सज्जन हो, राम नाम जप्नै गर, मौरीले मह साँचला झैँ होला भनी सम्झेर।
अम्लो।
अरू?
हे रामचन्द्र म गए अघोर वनमा, ध्यान गर्दछु अति खुसी भएर मनमा। यत्र अमूल्य नरको जुनी आज पाएँ। त्यसो चाहिँ नभन्नु है भनिएको थियो मलाई एउटा साधुले। लागिन धर्मतिरमा यसै बिताएँ।
त्यो सम्झिन्छु, त्यो साबीले त्यो भनेको।
त्यसो भनेको त्यसो चाहिँ धर्म।
अरू?
त्यसो त
अब त्यही हो।
धर्मतिर चाहिँ लागिन नभन्नु भनी यति साबीले।
रामचन्द्र म गए अघोर वनमा, ध्यान गर्दछु अति खुसी भएर मनमा। राम।